पछिल्लो समय नेपालमा धर्म परिवर्तनको होडबाजी नै चलिराखेको छ। आजभोलि धर्म परिवर्तनका धेरै कारणहरू विद्यमान भएको हामीले देख्न सक्छौँ। कहीँ आर्थिक प्रलोभनमा पारेर धर्म परिवर्तन गराइँदैछ, कहीँ रोग व्याधि निको पार्ने झुटो आश्वासन दिलाएर धर्म परिवर्तन हुँदैछ, कहीँ डर धम्की करकापमा पारेर धर्म परिवर्तन हुँदैछ भने धर्म परिवर्तन हुनुमा मुख्य कारक तत्त्वको रूपमा धर्मको नाममा भित्रिएका विकृति विसङ्गतिहरू पनि रहेका छन्, विभेद छुवाछुत आदि इत्यादि पनि रहेका छन्। वास्तवमा धर्म परिवर्तन गर्नु उचित हो? के धर्म परिवर्तन हुने कुरा हो? वास्तवमा धर्म परिवर्तन हुने कुरा होइन। अज्ञानताले गर्दाखेरि व्यक्तिहरूले धर्म परिवर्तन गरिराखेका छन्। जसरी खुर्सानीले पिरोपनालाई परिवर्तन गर्न सक्दैन, जुन दिन खुर्सानीबाट पिरो स्वभाव, पिरो गुण निकालिन्छ त्यो दिन खुर्सानीको अस्तित्व सधैँका लागि समाप्त हुन्छ। जुन दिन नुनबाट नुनिलोपना झिकेर फ्याँकिन्छ नि, त्यो दिन नुनबाट नुनको धर्म सधैँका लागि हराएर जान्छ, मतलब नुनको अस्तित्व पनि हराएर जान्छ। चिनीबाट गुलियोपना झिकियो भने चिनीको अस्तित्व रहँदैन। धर्म ठिक त्यस्तै मान्छेले धारण गर्ने कुरा हो। धर्मको अर्थ हुन्छ धारण गर्ने कुरा। त्यसो हुनाले वेदशास्त्रमा धर्मलाई सनातन शब्द जोडेर सम्बोधन गरिएको छ, सनातन धर्म, जसको अर्थ हुन्छ जुन धर्म कहिल्यै परिवर्तन गर्न सकिँदैन। अनादिदेखि अनन्तसम्म मान्छेले जुन स्वभावलाई, जुन प्रकृतिलाई धारण गर्दछ त्यसलाई धर्म भनिन्छ। यो व्याख्याबाट हेर्ने हो भनेपछि धर्म परिवर्तन हुने कुरा होइन। तर विडम्बना आजभोलि धर्म परिवर्तनले यस्तो विकृत रूप धारण गरेको छ कि यसको प्रभावमा, यसको लहलहीमा लागेर कतिपय सोझा साझा व्यक्तिहरू धर्म परिवर्तनको शिकार आफूलाई पनि बनाएका छन्, अरूलाई पनि धर्म परिवर्तनको शिकार हुनलाई प्रेरित गर्दैछन्। वास्तवमा एकपटकको कुरा हो, एकजना व्यक्तिले दुईवटा जनावरहरू पालेका थिए, एउटा गधा र अर्को कुकुर। र गधा र कुकुर दुवै उनका वफादार जनावरहरू थिए। उनलाई सुख दुःखमा सहायता पुर्याइराखेका थिए। तर एकपटकको कुरा हो, कुकुरलाई मालिकसँग केही रिस उठेछ अथवा मालिकदेखि ऊ सन्तुष्ट थिएन र उसले सोचेछ कि आज म जेसुकै होस् मेरो कर्तव्य पुरा गर्दिनँ, मैले भुक्ने काम गर्दिनँ। त्यत्तिकैमा मालिक निदाउन पुगेछन्, उनको घरमा चोरहरू पसेछन्। त्यो चोरहरू पसेको देखे पछाडि गधाले कुकुरलाई गएर सम्झाउँछ, हे मेरो कुकुर मित्र, कृपया तिमी भुक्देऊ, भुके पछाडि मालिक उठ्नेछन्, मालिक उठे पछाडि मालिकको घरमा चोरी हुन पाउने छैन। तर गधाको जुन यो अनुरोध छ कुकुरलाई त्यति स्वीकार्य भएन। कुकुरले भन्छ, आज म जेसुकै होस्, ज्यानै जाओस्, भुक्नेवाला छैन, किनकि मलाई मालिकले राम्रो व्यवहार गरेका छैनन्, म मालिकको व्यवहारबाट दुखी छु, आज मैले भुक्ने छैन। जति प्रयास गर्दा पनि नभए पछाडि गधाले सोच्यो, अब कुकुर त भुक्दैन, कुकुर नभुकेसम्म मालिक उठ्दैनन्, अब के गर्ने, मालिक नउठेपछि चोरी हुन्छ, बरु कुकुरको आवाज निकालेर कुकुर जस्तै मै भुक्दिन्छु। अनि गधा भुक्न सुरु गर्छ, आवाज निकाल्न सुरु गर्छ। कहाँ कुकुरको आवाज, कहाँ गधाको आवाज। गधाको आवाज सुने पछाडि मालिक बिउजेन त बिउजे, तर त्यो गधाको निकै नराम्रो खराब आवाज सुनेर गधाले त राम्रै काम गरेको, तर त्यो कुरालाई मालिकले बुझ्न सक्दैनन्, लाठी लिएर गधालाई पिट्न सुरु गर्छन्। वास्तवमा यहाँ कुकुरले आफ्नो धर्मलाई राम्रोसँग गरेन, गधाले आफ्नो धर्मलाई छोडेर अर्काको धर्म धारण गर्यो, कुकुरको धर्म धारण गर्यो। यहाँ के भयो? दुइटैलाई घाटा भयो, कुकुरलाई पनि घाटा भयो, गधालाई पनि घाटा भयो। गधाले सोचेको थियो कि म मालिकको प्यारो बन्छु कुकुरको धर्म धारण गरेर, तर अर्काको धर्म धारण गरे पछाडि कदापि प्यारो भइँदैन। त्यसो हुनाले भगवद् गीतामा भगवान श्रीकृष्णले बताउनुहुन्छ, श्रेयान स्वधर्म विगुण परोधर्म सुअनुष्ठित स्वधर्म निधनम श्रेय परोधर्म भयावह। आफ्नो धर्म धारण गर्दै गर्दा, अवलम्बन गर्दै गर्दा यदि अधपतनै हुन्छ भने पनि त्यो ठिक, अर्काको धर्मलाई राम्रोसँग गर्नुभन्दा। आफ्नो धर्म विगुणै छन् अथवा अवगुणैहरू छन्, नराम्रा कुराहरूले भरिएको छ भने पनि आफ्नै धर्मलाई अवलम्बन गर्नु बुद्धिमानी हो। गधाले आफ्नै कर्तव्य पालना गरेको भए मालिकको त्यो गाली गलोज, त्यो पिटाइ खानुपर्ने थिएन।
यहाँ हामीले धर्म परिवर्तनले के विकृति ल्याउन सक्छ, त्यसको कालान्तरमा के प्रभाव हुन्छ भनेर देख्न सक्छौँ कि जसले आफ्नो धर्म त्याग गर्छ, अर्काको धर्म ग्रहण गर्छ, जसरी गधालाई मालिकले कुटे ठिक त्यसै गरेर त्यो व्यक्ति पनि एक दिन अपहेलित हुन्छ, घृणित हुन्छ। त्यसो हुनाले धर्मको नाममा जति विकृति विसङ्गतिहरू छन्, धर्म परिवर्तनको जुन होडबाजी चलिराखेको छ, यसलाई रोक्न जरुरी छ। धर्म परिवर्तन रोकिनुपर्छ। यदि सोझा साझा व्यक्तिहरूलाई उनीहरूको अज्ञानताको फाइदा उठाउँदै धर्म परिवर्तनमा धकेलिन्छ भनेपछि यसको परिणाम अवश्य पनि राम्रो हुँदैन। पछिल्लो समय नेपालमा यो विकराल अवस्था सिर्जना भएको छ। त्यसो हुनाले धर्म परिवर्तन रोकिनुपर्छ। धर्म परिवर्तन गर्ने विषय होइन। हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट जेसुकै हुन्, आजको हिन्दू भोलि क्रिस्चियन हुन सक्छ, मुस्लिम हुन सक्छ, भोलि मुस्लिम क्रिस्चियन हिन्दू बन्न सक्छ। यसरी धर्म परिवर्तन अहिले देखिराखेका छौँ। वास्तवमा हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट आदि इत्यादि हामीहरूले जेसुकै नाम दिए पनि यिनीहरू विश्वासका नाम हुन्। कसैलाई हिन्दू भनेर सम्बोधन गरिएला, कसैलाई क्रिस्चियन, मुस्लिम आदि इत्यादि भनेर, तर वास्तवमा यी सबै कुराको पछाडि जुन सनातन स्वभाव छ, सनातन प्रकृति छ, त्यसलाई सनातन धर्म भनिन्छ। सनातन धर्मको अर्थ हुन्छ भगवानसँगको प्रेम। भगवानसँग सनातन धर्मले प्रेम गर्न सिकाइराखेको छ। त्यसो हुनाले हामी धर्ममा लागेपछि प्रेम विकास गर्नुपर्छ। धर्मको धारण गरे पछाडि हामीमा असल सद्गुणहरू विकास हुनुपर्छ। पछिल्लो समय त के भएको छ, जब हामी एउटा धर्म परिवर्तन गरेर व्यक्ति अर्को बन्दछ अनि उसले आफ्नो पुरानो धर्मको निन्दा आलोचना गर्न सुरु गर्छ। आफूले पूजा गरिराखेका देवी देवता भगवान जेसुकै भनौँ उनीहरूको निन्दा आलोचना गर्छ। म पहिला हिन्दू थिएँ, अहिले म हिन्दू छैन, अहिले म पहिला पूजा गरिराखेका मूर्तिहरू सब फोडिदिएँ, सबैलाई मैले थुकिदिएँ, सबैलाई लात्तीले हाने आदि इत्यादि जस्ता यस्ता कुराहरू हामीले सुन्न पाइराखेका छौँ। वास्तवमा यो गर्नु त्यति उचित होइन। जब हामी धर्मको अवमूल्यन गर्छौँ त्यसबाट आफ्नो अस्तित्व नाश हुन्छ, देशको अस्तित्व नाश हुन्छ। त्यसो हुनाले धर्म परिवर्तनको जुन अहिले विकृति विसङ्गति देखिएको छ, यसबाट हामी सबै सचेत हुन जरुरी छ। यदि बेलैमा सचेत भएनौँ भने पछाडि यसले झनै ठुलो समस्या निम्ताउँछ, घाउ क्यान्सर बन्छ। ठिक त्यसै गरेर धर्म परिवर्तन अहिले घाउको स्थितिमा छ, यसलाई रोकिएन भने यसले पनि क्यान्सरको अवस्था लिने निश्चित छ।